सिधा भन्दा अप्ठ्यारो पर्ने भयो भने कविताबाट भन्न मिल्ने, गीतबाट भन्न मिल्ने, हिजो हाम्रा आमा दिदीबहिनीहरूले घरका पीडाहरू गीतका माध्यमबाट पोख्ने अनि पढेलेखेका अगुवा व्यक्तित्वहरूले कविता र मुक्तकबाट व्यक्त गर्ने यो एउटा हाम्रो संस्कारलाई व्यवस्थित रूपमा अघि बढ्ने र लुकेका प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गर्ने एउटा माध्यमको रूपमा यो थलो प्रयोग हुने छ र अब भएको छ, सुरुवात भएको छ भन्ने कुरा गर्न चाहन्छु। र मैले यति भनिरहँदा यहाँहरूलाई लाग्न सक्छ यो पहिलो नै कार्यक्रम हो कि यो विद्यार्थीहरूको बिचमा साँच्चै कविता अनि यस्ता साहित्यिक कार्यक्रम हुँदै नभएको हो कि भन्ने पनि लाग्न सक्छ। वास्तविकता त्यो चाहिँ अलिकति होइन। म यहाँहरूलाई स्वागत गर्ने क्रममा के भन्न चाहन्छु भने हाम्रा विद्यालयहरूमा हरेक वर्ष हरेक विद्यालयले साहित्यिक कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू गर्छन्, वार्षिक उत्सव मनाउँछन्, त्यहाँ गीत गाइन्छ। यस्तै गीतहरू आफ्नो नगरपालिकाको, आफ्नो विद्यालयको, आफ्ना शिक्षाका राष्ट्रभक्ति भावनाका गीतहरू भाइ बहिनीहरूले गाउँछन्, कविताहरू भन्छन्, त्यो कार्यक्रमहरू हुन्छन्। आजको यो कार्यक्रममा पनि हामी जोडिएका छौँ। हाम्रो नीति कार्यक्रमले हामीले यस्ता यो कार्यक्रम गर्ने भनेर थोरै भए पनि बजेट राखेर सुरुवात गरेको कार्यक्रम हो। असारभन्दा पहिला असारको 10 गते हामीले बजेट जति बेला चाहिँ बजेट ल्याउने क्रम सुरु भयो, हामीले त्यो बेलामा नै यो बजेटको केही व्यवस्थापन गरेर यो खालको कार्यक्रम गर्ने भनेर हामी लागेका थियौँ। यहाँले भने जस्तै यति बेला म कवि पनि बन्नु परेको छ। अब यहाँ डाक्टरहरूको हुल आउनुभयो भने मैले डाक्टर पनि बनिदिनुपर्छ। यहाँ बदमासी गरेर आएका मान्छेहरूको बिचमा छलफल गर्नु पर्यो भने तिनीहरूसँगै मिलेर नै कुरा गरिदिनु पर्ने हुन्छ। यो क्षेत्रमा हामीले ओगटेको क्षेत्र अलिक फराकिलो क्षेत्र, सबैसँग लाग्नु बोल्नुपर्ने, सबैसँग चाहिँ बनिदिनु पर्ने, एउटा बिरामी आयो भने डाक्टरै बनिदिनु पर्ने, एउटा पीडित मान्छे आयो भने न्यायाधीशै बनिदिनु पर्ने क्षेत्र भएको कारणले मैले धेरै समय दिन सकिनँ। र धुनीबेसी नगरपालिकामा धेरै साहित्यकार, साहित्यका मूर्धन्य व्यक्तित्वहरू यहाँ पनि अगाडि हुनुहुन्छ। यो यस्तो कार्यक्रम हामीले गत वर्ष मात्रै पनि यही धुनीबेसी नगरपालिकाको 5 नम्बर वडामा गोरखधाम छ, जहाँ गोरखनाथ धाममा धादिङको पत्रकार मिडियाका साथीहरूले हामी एउटा साहित्यिक कार्यक्रम गर्छौँ, नगरपालिकाले एरेन्ज गर्नु पर्यो भन्नुभयो। हामीले त्यहाँ कार्यक्रम गरेका थियौँ। मोहन सर यहीँ हुनुहुन्छ, उहाँहरूले आएर कविता वाचन यही धुनीबेसीमा गत वर्ष मात्रै पनि गर्नुभएको छ। अझ त्यसलाई त गुरुकुल विद्यालय चलाउनु पर्ने ठाउँ रहेछ भनेर मलाई सुझाव पनि दिएर जानुभएको छ। हामी यस्ता कार्यक्रमहरू गरि नै रहेका छौँ। कसले कहाँ थाहा पाउँछ, कसले कहाँ थाहा पाउँदैन, कसले कहाँ बोल्छ, त्यति मात्रै फरक हो, कार्यक्रम नभएका भने होइन। र त्यहाँ नवराज नमसाल पनि आउनुभएको थियो। उहाँहरू जस्ता थुप्रै यस्तै आज जसरी स्रष्टाहरूलाई हामीले साथमा पायौँ, त्यस्तै त्यो दिन पनि थुप्रै स्रष्टाहरू यो नगरपालिकामा आएर यस्ता कार्यक्रमहरू भएका थिए, साहित्यिक कार्यक्रमहरू, कविताहरू वाचन भएका थिए। हामी थुप्रै व्यक्तिहरू थियौँ त्यहाँ, हामीले त्यो कुराहरूलाई पनि ग्रहण गर्ने मौका पाएका थियौँ। म यो कुराहरू गर्न चाहन्छु। अब यहाँ आइसकेपछि अलिकति के लाग्छ भने नगरपालिकाले अझै ध्यान दिएन कि विद्यार्थीहरूको यो उर्वर केन्द्रलाई चाहिँ हामीले यिनका चाहिँ जुन सोच र विचार छन् त्यसलाई चाहिँ प्रमोट गर्न सकेन कि भन्ने यहाँलाई लाग्न सक्छ। म यसको बारेमा किन नभएको होला भने जस्तै उही मलाई उड्न चाहिँ एकदमै मन छ, तर के गर्ने, मसँग पखेटै छैन। पखेटा नभएर भन्न भइसकेपछि त उड्न चाहेर पनि हुँदो रहेछ। अहिले मेरो अवस्था त्यस्तै छ। यो नगरपालिका नितान्त यो देशको सबैभन्दा कान्छो नगरपालिका हो। यो नगरपालिकामा म नगर प्रमुख भएर आइरहँदा त्यति बेलाको उपप्रमुख यहीँ अगाडि हुनुहुन्छ, कुमारीजीसँगै बस्ने मेरो अघिल्लो कार्यकालको उपप्रमुख, अहिले उहाँ दोस्रो कार्यकालको उपप्रमुख हुनुहुन्छ। 6 महिनासम्म मेरो कोठाको ढोका खोल्ने र टेबल पुछ्ने उहाँ नै हो। यो खालको नगरपालिकामा हामीले यो अवस्थामा ल्याएका छौँ। आज यो गाडी राख्ने ठाउँमा तपाईँहरूलाई राख्नु परेको छ। देशका स्रष्टाहरूलाई ल्याएर मैले ग्यारेजमा राखिरहेको छु। यो मेरो चाहना होइन, यो मेरो रहर होइन, यो मेरो बाध्यता हो। त्यस कारणले गर्दा हामीले यो भवन अहिले वैशाखमा मात्रै तयार सरेका हौँ। म आउँदा नगरपालिकामा दुईटा साबिकका तीनटा पालिका मिलेर बनेको एउटाको त्यो क्षेत्र तोकिएको केन्द्रभन्दा पर पर्यो। दुईटा साबिकका पालिकामा वडा कार्यालय सञ्चालन गरिएको थियो। एउटा कोठामा 4जना वडा अध्यक्षज्यूहरूलाई चारतिर फर्काएर एउटै कोठाबाट मैले 6 महिनासम्म सेवा दिएको थिएँ। एकजना कार्यालय सहयोगी थिएन नगरपालिकामा, एउटा साधनको रूपमा एउटा मोटरसाइकल र गाडी पनि नभएको नगरपालिका। प्रशासनिक अधिकृत महिला आउनुभयो। मैले 3 महिनासम्म मेरो आफ्नो प्राइभेट गाडीमा म आफै ड्राइभर भएर काठमाडौँ छोड्न जाने र ल्याउने गर्थेँ। त्यस कारणले गर्दा पनि यो नगरपालिकाले गरेका कामहरूलाई हामीले के गर्यौँ भन्नुभन्दा पनि केही भएन भन्ने एउटा भाष्य सिर्जना भएका छन्। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आज नगरपालिका यस्तो नगरपालिका भनेको छ, एउटा पनि सरकारको कार्यालय भाडामा छैन। अब हामीले यो वर्षबाट एउटा वडा कार्यालय र यो नगर बाँकी थियो, त्यो पनि हामीले आफ्नै भवनमा सारेका छौँ, जहाँ कुनै ठाउँमा मर्च गरेका पुराना विद्यालयमा चलेका होलान्, कहीँ क्लबका भवनलाई व्यवस्थापन गरियो होला, कहीँ यस्तै वडा कार्यालयहरू भव्य वडा कार्यालयहरू बनाइयो होला, कहीँ अधुरा भए पनि नगरपालिका बनाइयो होला। तर आज 9वटा स्वास्थ्य केन्द्र कुनै पनि भाडामा छैनन्। यो वर्ष हामी नयाँ वर्षको नयाँ अभियान, हरेक वर्ष एउटा एउटा काम गरेर हामी अघि बढेका छौँ। हामीले यो वर्ष खानी खोलामा रहेको स्वास्थ्य केन्द्रलाई आज मात्रै म बिहान कार्यपालिकाको बैठक बसेँ र कार्यविधि पास गरेँ। अब हामी सम्भवतः वैशाखभरि नभए नि यही आर्थिक वर्षमा हामी नगर अस्पताल चलाउने 10 बेडको भनेर निर्णय गरेर हामीले त्यो पनि व्यवस्थापन गरिसकेका छौँ। जहाँ एउटा 3टा स्वास्थ्य केन्द्र थिए, एउटा ल्याब असिस्टेन्ट थिए, एउटा ल्याब थिएन, एउटा एम्बुलेन्स थिएन, यस्तो नगरपालिका हो जुन नगरपालिकामा आज ल्याब सेवा 3 ठाउँबाट दिएका छौँ, फ्री सेवा छ। हामीले केही व्यक्तिहरूको लागि चाहिँ अलि बाहिरबाट बढी हामीले फ्री गर्दाखेरि हुने भएर नगरपालिकामा अशक्त व्यक्तित्वहरू, गर्भवती आमा दिदीबहिनीहरू लगायतकालाई गत वर्षबाट मात्रै 4 वर्षसम्म 4वटा एम्बुलेन्स फ्री गऱ्यौँ। एउटा एम्बुलेन्स नभएको ठाउँमा 4वटा एम्बुलेन्स व्यवस्था गऱ्यौँ। हामी कोभिडको बेलादेखि रेगुलर डाक्टर राखेका छौँ। हरेक शुक्रबार हामी कहाँ प्रसुति, फिजिसियन र का डाक्टरहरू आउनुहुन्छ, चाइल्डको केही डाक्टरहरू आउनुहुन्छ र हामीले मनमोहन हस्पिटलसँग उयो गरेर फ्री सेवा, उहाँहरूलाई कुनै शुल्क लाग्दैन, फ्रीमा सेवा दिइरहेका छौँ। हामीले सबै व्यवस्थापन गरेर अब हामी हस्पिटलको तयारीमा पुगेका छौँ। हामीले कहाँ हेर्ने, विद्यार्थी हेर्ने कि बिरामी हेर्ने? हामीले पानी खान नपाएका मान्छे हेर्ने कि पढ्न नपाएका विद्यार्थी हेर्ने? धुनीबेसी नगरपालिकाले मच्छिन्द्र माध्यमिक विद्यालयमा आवासीय विद्यालय चलाएको छ, जुन विद्यालयमा 9 कक्षा पढ्न आउनको लागि 7 घन्टा 6 घन्टा हिँडेर आउनुपर्छ। जहाँका व्यक्तित्वहरू यहीँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ। तोप्लाङ र लिखुका मान्छेहरू, गुर्दुमका मान्छेहरू माध्यमिक तह 9 कक्षा पढ्नु पर्यो भने मच्छिन्द्र माध्यमिक विद्यालय नजिक हो, जहाँ 7 घन्टा पनि तपाईँ हामी हिँडेर पुग्दैनौँ। ती बच्चाहरूलाई हामीले आवासीय विद्यालय हामी आज सञ्चालन गरेका छौँ। जुन विद्यालयमा, जुन गाउँमा हामीले 3 वर्षसम्म कुनै पनि अरू बाँकी वडाहरूमा चाहिँ सडकको काम नगर्ने, नयाँ ट्र्याक नखल्ने, पुरानो खनिसकेकालाई व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ हामी नयाँ सडक पुर्याउने भनेर निर्णय गरेर 3 वर्ष अन्त ट्र्याक नखलिकन हरेक ठाउँमा कच्ची बाटो भए पनि, जबरजस्ती एम्बुलेन्स भए पनि पुर्याउने सडकहरू बनाएका छौँ र हामीले यो किसिमले काम गऱ्यौँ। त्यति मात्रै होइन, यहाँहरूलाई बताउँ, धादिङ जिल्लाका थुप्रै व्यक्तित्व हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, एकदम व्यक्तित्व हुनुहुन्छ, विभिन्न देशमा प्रतिष्ठा कमाएको व्यक्तित्वहरू हुनुहुन्छ। धादिङ जिल्लाको पहिलो डिप बोरिङ गरेर 5 घन्टा पानी बोकेर, 6 घन्टा डोकोमा पानी बोकेर खाने गाउँमा ठाउँमा आज एक घर एक धारा बनाएका छौँ हामीले। त्यस कारणले पनि हामीले यो सबै काम गर्न भ्याएनौँ, हामीले नगरेका होइनौँ, हामीले नदेखेका होइनौँ, हामीले नचाहेका होइनौँ, हामीले गर्न नसकेकोमा हामी दुःखी छौँ। यहाँहरूको साथ र सहयोग भयो भने, यहाँहरूले ती कुराहरू हामीलाई देखाइदिनु भयो भने, यहाँहरूको साथ र सहयोग पाइयो भने हामी यो सबै गर्न सक्छौँ। हामीलाई साथ चाहिएको छ, यहाँहरूको आशीर्वाद चाहिएको छ, यहाँहरूको सहयोग चाहिएको छ। त्यस कारणले पनि म यो कार्यक्रम किन यो जोडेको छु भने, मैले होइन पनि भने हामीसँग एकदमै धेरै गर्ने, हामीले धेरै चिज देखेका छौँ यहाँ गर्नुपर्ने, तर हामीसँग यो बाध्य छ कि हामी कता हेर्ने र कसले गर्ने भन्ने ठाउँमा रह्यौँ। यस कारणले पनि केही कुराहरूको कमी भयो होला, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई म भन्न चाहन्छु, कम्तीमा पनि यहाँहरू जस्तो वरेण्य व्यक्तित्व आउनुभएको छ, यहाँहरूले कम्तीमा नि महिनाको एक दिन, यो धुनीबेसीलाई मात्रै होइन, धुनीबेसीलाई पर्छ भन्ने पनि छैन, यहाँहरूलाई कहाँ आफ्नो एरियाबाट नजिक पर्छ, एक दिन एउटा विद्यालयमा भोलिन्टरी पुगिदिनुहोस् न। त्यहाँको एउटा चाहिँ कार्यक्रमको दिन, एउटा शुक्रबारको त्यहाँ लाइन बसेका विद्यार्थीहरूलाई यो साहित्यको बारेमा बताइदिनुहोस् न। यो चेष्टा चाहिँ यहाँहरूले गर्ने कि नगर्ने? हामीलाई मात्रै, जनप्रतिनिधिको मात्रै भागमा उयो हो कि यहाँहरूको भागमा नि पर्छ यस्तो काम? एक दिन टाढा आउनु पर्दैन, धुनीबेसी टाढा पऱ्यो भने नजिकको विद्यालय त कहीँ होला नि। एक दिन गएर यो साहित्यको बारेमा म 12 महिनामा 12 दिन चाहिँ मैले विद्यालयमा गएर बच्चाहरूको लागि मोटिभेसन गर्छु यो साहित्यको क्षेत्रमा। म मात्रै होइन, म जस्ता स्रष्टा अझै धेरै उत्पादन गर्छु भनेर यहाँहरू लाग्ने कि नलाग्ने? अब यहाँहरूले पनि साथ दिनुपर्छ। आर्थिक हिसाबले समस्या भयो भने हामी छौँ, हामी केही पैसा चलाउन सक्ने ठाउँमा जनताले प्रतिनिधित्व गराएका छन्, हामी छौँ। अझै मै पनि यो नगरपालिकामा 2 वर्ष अझै मेरो पदावधि छ, यदि विशेष परिस्थिति सिर्जना भएनन् भने। यो देश हो, के हुन्छ कति बेला कसैलाई थाहा छैन, यो मेरो देश हो। र पनि म एउटा प्रतिबद्ध भएर लागेको छु, केही गर्छु, केही गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ, तपाईँ हाम्रो जिम्मेवारी हो, यो गर्न सकिन्छ, नसक्ने भन्ने असम्भव भन्ने चिज छैन। त्यस कारणले पनि म अनुरोध गर्न चाहन्छु, भोलिको हरेक वर्ष यस्ता कार्यक्रम गरौँ। कस्तो कार्यक्रम गर्ने, कसरी गर्ने, के गर्ने, यो समयमा आओस्, यहाँहरूले ल्याउनुहोस्। म असारमा बजेट बनाउने बेलामा एउटा सहकार्यका साथ मैले यसैलाई होइन भने यो सानो नगरपालिका हो, यसमा धेरै बजेट छैन, आन्तरिक आय स्रोत एकदमै न्यून छ हाम्रो। हामीले यो नगरपालिकामा मैले होइन भने 26 जना स्वास्थ्य कर्मी राख्नुपर्ने छ। अब हामी हस्पिटल चलाउनु पर्ने छ, हामीले त्यो सबै व्यवस्थापन आन्तरिक स्रोतबाट गर्नुपर्ने छ। हामीले 27 जना शिक्षकहरू, माध्यमिक तह चलेको विद्यालय छ, माध्यमिक तहको दरबन्दी भएको शिक्षक एकजना पनि छैन। त्यस्ता ठाउँमा हामीले कम्तीमा पनि 2 जना चाहिँ पुर्याउनुपर्छ भनेर हामीले राखेका छौँ। त्यो हाम्रो यही आय स्रोतबाट अलिअलि उठाएका राजस्वबाटै गर्नुपर्ने हो। हामी अरबौँ पैसाको बजेट चलाउने नगरपालिका होइनौँ। त्यस कारणले पनि हामी ठुलो आँट गर्न त सक्दैनौँ, तर यहाँहरू जस्तोको साथ सहयोग पायौँ भने थोरै थोरै भए पनि हातमा हात मिलाएर अघि बढ्ने हामी चेष्टा गर्नेछौँ। हामी दौरामा समातेर यहाँहरूको पछि लाग्ने हामी प्रयास गर्नेछौँ। यहाँहरूले छोडिदिनु भएन भने पक्कै पनि यो सफलताको शिखरमा पुग्ने हामी प्रयत्न गर्नेछौँ। हामी कतिसम्म सफल हुन्छौँ त्यो समयले बताउला। हामी यो विद्यालयमा भाइ बहिनीहरूलाई पनि हामी यो उत्साहित गर्ने कुराहरूमा हामी लाग्नेछौँ। म यो कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज धुनीबेसी नगरपालिकामा यो एउटा अनकन्तारको गाउँ, अहिले मोहन सरले भन्नुभयो हामी त अनकन्तारको मान्छे काठमाडौँको छेउबाट आ भन्नुभयो। म एकदम चाहिँ हामी एउटा परिवारकै सदस्य जस्तो लामो समयदेखि सम्पर्क भएर नि मैले उहाँको नाम लिएँ, अन्यथा हुन्न भनेर मैले व्यक्तिगत रूपमा भन्नु खोजेँ होइन, मैले नगरपालिकाको बारेमा बताउनु खोजेँ। हामी काठमाडौँको नजिक, यहाँलाई थाहा छ, काठमाडौँ हाम्रो धुनीबेसी नगरपालिका र धादिङको सदरमुकाम जान 80 किलोमिटर छ यहाँबाट। हजुरको गाउँबाट कति किलोमिटरमा सदरमुकाम पुग्नुहुन्छ? तपाईँ नजिक कि हामी नजिक? राजधानी त हाम्रो कहाँ हो कहाँ? राजधानीमा न नागरिकता बन्छ, न एउटा सेवा पाइन्छ, न सुविधा पाइन्छ, पाइन्छ भने मात्र फोहोर पाइन्छ। आज काठमाडौँ तपाईँ हामीले गरेको, मै जाँदा पनि गरेको फालेको फोहोर फेरि फर्केर आउने चाहिँ धुनीबेसी नगरपालिका हो, बञ्चरे डाँडा। यो त हजुरहरूले थाहा पाइराख्नुपर्ने। पक्षपात कति छ भन्ने कुरा नि म जोडिदिइहाल्छु। यहाँहरूले धेरै ठाउँमा पुग्नुहुन्छ, यहाँहरूले सम्झना रहोस् कहीँ कुरो उठ्यो भने। एउटै निर्णयले धुनीबेसी नगरपालिकाको बञ्चरे डाँडा 100% जमिन धुनीबेसीको, हिजो सिस्डोल 100% नुवाकोटको, तर खोलाको पारी सिस्डोल, खोला वारी बञ्चरे डाँडा। हिजो त्यहाँ फोहोर फाल्ने लास्ट अवधिमा निर्णय भयो, धुनीबेसी र त्यहाँका शिक्षकहरूलाई फोहोर फाले बापतमा केही शिक्षकहरू दिने, केही स्वास्थ्य कर्मीहरू दिने, स्वास्थ्य संस्था खोल्ने, एम्बुलेन्स दिने भन्ने निर्णय भयो। त्यहाँ ककनीले पायो, धुनीबेसीलाई छैन। 45 जना शिक्षक आज ककनीलाई दिएको छ, धुनीबेसीमा एकजना पनि दिइँदैन। पक्षपात त्यति छ काठमाडौँले गरेको, महानगरपालिकाले गरेको, राज्यले गरेको। हामी त्यस्तो ठाउँमा छौँ। हामी राज्यकै एउटा अङ्ग भएर पनि राज्यको गुनासो गर्नुपर्ने यहाँहरूसँग छ अवस्था। त्यस कारणले गर्दा हामीले पाउने चिज त्यस्ता पाइरहेका छौँ। हामी राजधानीबाट एकदमै थिचिएको ठाउँ हो, यहाँलाई थाहा छ ठुलो रुखको मुनिको वृक्ष कस्तो हुन्छ। हामी सानो वृक्ष हौँ, हामी सेफमा छौँ। त्यस कारणले पनि यहाँहरूले जस्तो मौका हामीले पाएनौँ। एनजिओ गयो, धादिङ बेसी पुग्यो, सदरमुकाम पुग्यो, दुर्गम गाउँ खोज्यो, रुबी भ्याली खोज्यो, गङ्गा जमुना खोज्यो, तर धुनीबेसी खोजेन, जहाँ राजधानीको नजिकै छ। एकजना मन्त्रीले मै मेयर भइसकेपछि पैसा माग्नु भनेर गएको थिएँ, त्यही नागढुङ्गा मुनतिर होइन, तपाईँलाई नै पैसा चाहिन्छ, हेर्नुहोस् त आज कर्णाली तपाईँले तराई देख्नु भएको छ भनेर जवाफ दिनुभएको थियो तराईको मन्त्रीले। यो अस्तिको असोज 10 11 12 को बिजोग भइसकेपछि 35 जना नागरिकको चन्द्रागिरीको झ्याप्ले खोलामा मृत्यु भइसकेपछि सुरुको दिनबाट, सुरुको पिरियडबाटै मैले नेतृत्व गरेर टिम लिएर म त्यहाँ गइसकेपछि त्यो धुनीबेसी भनेर नि अलिक समय प्रचार भयो, पछि चिरियो। त्यसपछि अनि मन्त्रीज्यूसँग, अहिलेको मन्त्रीज्यूसँग बैठक बस्यो, उहाँहरूले बोलाउनु भयो हाइवेको सवालमा। राज्यले यत्रो करोडौँ अरबौँ लगानी गरेको सडक चाहिँ 7 दिन 8 9 दिन 10 दिन चाहिँ बन्द भयो। त्यो धार्के सीता पाइला सडक 1 लाख रुपियाँबाट 51 सालमा हाम्रै प्रयत्नले गाउँले बाटो खोलेको सडक आज वैकल्पिक राजमार्ग भएर एक दिन पनि बन्द भएन। जुन दिन 12 गते एक दिन बन्द भयो, त्यसभन्दा पछाडि एक दिन पनि बन्द भएन। त्यो कुरा गरेपछि अहिले अलिअलि बाँकी रहेको भागमा बजेट परेर काम भइरहेको छ। जुन कुरालाई हामी बारम्बार करायौँ, रुवायौँ, त्यहाँ धेरै गुनासो गऱ्यौँ, त्यो जरुरी भएन। आज धार्के सीता पाइला बाटो वैकल्पिक राजमार्ग बन्यो।
त्यस कारणले गर्दा मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको के हो भने मान्छेले जबसम्म आँखाले देख्दैन, जबसम्म नजिकबाट देख्दैन, हेर्दैन, तबसम्म केही हुँदैन। हामी त्यो कारणले पनि एउटा बत्ती मुनिको अँध्यारो जस्तै भयौँ, शिक्षामा पछि पऱ्यौँ, रोजगारीमा पछि पऱ्यौँ, सबै हिसाबले पछि पऱ्यौँ। किनभने हाम्रो दुर्भाग्य, अरूले भाग्य भन्छन्, म दुर्भाग्य भन्छु, यो हाम्रो दुर्भाग्य, यो राष्ट्रिय राजमार्ग हो। हामीलाई 1 किलो गोलीमेडा फलेपछि नि खाना खान्छु भएन, त्यहाँ लगेर राख्यो, घर खान मिलिहाल्ने। एक मानो दुध दिने गाईको पनि खेर गएन, त्यहाँ गएर बेच्यो, दुई चार पैसा खल्तीमा भइगयो। अनि काठमाडौँ राजधानी नजिक हो, चाँडा ढुङ्गा झिकेर पछि पनि लान मिल्यो, हामी खाना बिना मरेनौँ। त्यस कारणले पनि हामीले परिश्रम गरेनौँ। हामी यो कारणले पनि हामी शिक्षामा पछि पऱ्यौँ, अलिकति गाह्रो भयो हामीलाई। त्यस कारणले यो सबै चिरेर यो समृद्ध नगर राजधानीको एउटा गेटवे सिटीको रूपमा हामी यसलाई चिनाउन चाहन्छौँ र त्यो परिवेशका साथ हामी 218वटा सडक छन्, ती सडकको गृहयोजना बनाएर एउटा पर्यटकीय स्थलको रूपमा रहेको यो वर्षबाट हामीले यहाँहरूलाई मैले जोड्नै पर्छ। कोटा कालिका, जहाँ चाहिँ गोर्खाबाट फुलपाती लिएर आएर अन्तिम बिन्दुमा त्यहाँका हनुमान ढोकाका फुल पुजारीहरू आएर बाजा गाजाका सहित हनुमान ढोका भित्र्याउने भनेर किंवदन्ती हामीले सुन्यौँ, तर हामीले कहिल्यै गोर्खाबाट फुलपाती ल्याएको देखेनौँ। अष्टमी नवमी दशमीको दिन रेडियो र टेलिभिजनमा सुने सुनै गऱ्यौँ, कान पाक्ने गरी सुन्यौँ। र हामीले यसपालि हनुमान ढोका गएर कि यो बन्द गर्नुहोस्, कहाँ हो कोटाकालिका देखाउनुहोस् भनेर हामीले भनिसकेपछि उहाँहरू आउने गरेका छ। हरेक दिन भेडा र बोका हरेक वर्ष पठाउँछौँ हामीले, हाम्रा पुजारी गएर आएका छन् भनेपछि मैले हुनै सक्दैन भनेर दावा गरेँ र उत्तिनै खेरै त्यहाँको व्यवस्थापकले दुईजना पुजारीहरू पठाइदिनु भयो। उहाँहरू आउनु हुँदो रहेछ र नागार्जुनको फेदीमा आएर पूजा गरेर बेलको बोटामा पूजा गरेर कोटाकालिका गएँ भनेर फर्किनु हुँदो रहेछ। मैले कोटाकालिका देखाइदिएपछि यो वर्ष 20 गते आएको थिएँ, 23 गते फुलपाती थियो, 22 गते बेलुकै भेडो र बोका लिएर आउनुभयो। यो पल्टको फुलपाती भित्र्याउने काम त्यहाँ देखाइएको केराको बोट, त्यहाँ देखाइएको उखुको बोटहरू लगायतका सबै फुलपातीका सामान यो धुनीबेसीबाट सुरुवात भएको छ। हामीले त्यो पनि खोजी गरेका छौँ। यस्ता चिज हराएका छन् हाम्रा, अरू कति हरायो होला नि यहाँले कल्पना गर्नुहोस्। जहाँ फुलपाती गोर्खाबाट ल्याउने एउटा किंवदन्ती अहिले पनि रेडियो टेलिभिजनले भन्छ, तर त्यो चिज चाहिँ काम चाहिँ हुँदैन भनेपछि हाम्रो यस्तो चिज पनि हरायो। हामीले त्यो खोजी गरेका छौँ। आज तीन छाङ्गे झरना, झ्याम्पल झरना, गुफा जो बालाज्यू निक्लिन सक्ने भनेर त्यहाँका बुढापाकाले भन्नुहुन्छ, त्यस्ता झरना अहिले पनि तपाईँ झन्डै झन्डै 300 मिटर जति भित्र त हामी आफै जान सक्छौँ। त्यो भित्र गएपछि चमेरै चमेर भएको हुनाले हामी जान आँट गरेका छैनौँ। त्यस्ता चिज पनि हामीले देखाउन सकेका छैनौँ। त्यस कारणले हामी राजधानीले पेलिएको, सदरमुकामले नदेखेको हामी नगरपालिका धुनीबेसी नगरपालिकालाई अब देखाउँदैछौँ, चिनाउँदैछौँ, केही गर्दैछौँ। यहाँहरूको जस्तै यी पवित्र पाइलाहरू यसै गरी धुनीबेसीमा पर्दै गयो भने, यसै गरी बढ्दै गयो भने पक्कै पनि यो ठाउँले मुहार फेर्नेछ, यो ठाउँले धुनीबेसीको पहिचान दिनेछ र यहाँहरूसँगका सल्लाह र सुझाव अनुसार समृद्ध धुनीबेसी, सभ्य धुनीबेसी बनाउने क्रममा हामी सबै लाग्नेछौँ भन्ने कुराहरूको प्रतिबद्धता व्यक्त गर्दै धुनीबेसीमा आएर एउटा साहित्यिक समारोहमा यहाँहरू जस्तो व्यक्तित्वले समय दिनुभयो र आफ्ना कुराहरू राखेर हामीलाई मनोरञ्जन दिनुभयो। वास्तवमा देशको प्रतिष्ठा देशले पाउनुपर्ने देशमा भएका स्रष्टाहरूले दिएका अभिव्यक्तिहरू सुन्ने जुन हामीलाई अवसर मिल्यो, यसका लागि म आभार व्यक्त गर्न चाहन्छु।